नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। म प्रकाश लिम्बू उपस्थित भएको छु र आज म एउटा उदाहरणीय व्यक्तित्वहरू जो पीके शेर्पा, त्यस्तै गरी उहाँका आफ्नै छोरा अहिले 14 वर्ष पुग्नु भएको छ र सोनाम शेर्पा हुनुहुन्छ। उहाँहरूको उदाहरणीय काम के हो भने पछिल्लो समय उहाँहरू एउटा अभियानमा हुनुहुन्छ, जुन अभियान जलवायु परिवर्तनको लागि केही न्यूनीकरण गर्ने एउटा उदाहरणीय काम पनि हो र यो अभियानमा हुनुहुन्छ र यो अभियानको लागि उहाँहरू विश्वको 7 महादेशका 7वटा शिखर अथवा सर्वोच्च शिखर त नभनौँ होइन, शिखर उच्च हिमालहरू आरोहण गर्दै हुनुहुन्छ र उहाँहरूसँग म यो विषयमा कुराकानी गर्नेछु। विशेषतः जलवायु परिवर्तनको विषयमा कुराकानी गर्छौँ र यो आरोहणको विषयमा साथसाथै भाइ सानै हुनुहुन्छ, उहाँका छोरा अहिले 13 वर्षबाट अभियान सुरु गर्नुभयो तर अहिले 14 वर्षमा हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हुन्छ, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
दाइ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
भाइको के छ?
म नि ठिकै छु।
फर्स्ट अफ अल अब यो जलवायु परिवर्तनको विषयमा कुराकानी गरौँ होइन। जलवायु परिवर्तन त अब धेरै नै भएको छ, पहिलेभन्दा हरेक कुरामा परिवर्तन आएको छ। यसलाई न्यूनीकरण गर्ने अभियानमा हुनुहुन्छ। विश्वको 7वटा महादेशमा रहेको उच्च हिमालहरू आरोहण गर्दै हुनुहुन्छ। जस्तो हिमाल आरोहण गर्दाखेरि होइन, जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो फर्स्ट अफ अल यसको एन्सर भनिदिनुहोस् न।
धन्यवाद फर्स्ट अफ अल यो अरुण पोस्टको लागि। र यो न्यूनीकरण गर्ने भन्दा पनि अलिकति म पहिले मेरो इतिहासलाई अलिकति जोड्न चाहन्छु। मैले जब यो पर्यटन क्षेत्रमा लगभग आज 2 दशक बिताइसकेँ, यो गर्ने क्रममा म अलिकति पहिलेदेखि नै प्रकृतिप्रति म झुकाव थिएँ र धेरै सोच्ने गर्थेँ। र यो प्रकृति के हो भनेर अध्ययन गरेँ र म आफैलाई एउटा तुलनात्मक हिसाबले प्रकृति र ममा तुलना गरेर हेर्ने बानी गरेँ। त्यसले चाहिँ के गराइदियो भने मलाई एकदमै क्युरियस बनायो भनौँ न। अब यो प्रकृति, यो धरतीमा हामी यो माथि उपभोग गर्दा रहेछौँ, हामी मानव, सारा मानवले त्यहाँबाट उत्पादन गरेको चिजहरू हामी उपभोग गर्छौँ। जस्तै आज घाँस बाँस कपासको कुराहरू छ होइन, त्यो गर्दा रहेछौँ। अनि यो कहाँबाट आउँछ, कसरी आउँछ भन्दाखेरि क्युरियस भयो। अनि क्युरियस हुँदै जाँदाखेरि पछिल्लो अवस्थामा अलिकति यो प्रकृति जोगाउनुपर्छ। अनि मैले पर्यटन क्षेत्र आफ्नो पेसा पनि गर्नै पर्यो। त्यो गर्दा गर्दै यो प्रकृतिलाई म के गर्न सक्छु भनेर मैले काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा अब सुरुवात त कुनै पनि काम गर्दा त एउटा सुरुवात त चाहिन्छ। सुरुवात गर्ने क्रममा मैले यो फोहोर सरसफाइ, विशेष यो प्लास्टिकहरू जतासुकै यत्रतत्र छरिएको प्लास्टिकहरूलाई उठाउने काम गरेँ। एवं पर्यटनमा पर्यटकहरूसँग पनि मैले भारी बोक्नेबाट सुरु गरेँ। त्यतिखेर पनि यो फोहोरले चाहिँ कता असर पारेको भन्ने एउटा मेन्टल्ली, फिजिकल्ली अथवा त्यतिखेर त्यो दृष्टिकोण त्यसमा मात्रै बसेर गरेँ। अनि गर्दै गर्दै गएपछि पछिल्लो अवस्थामा गइसकेपछि म एउटा हिमाल आरोहण, त्यही विषयलाई हिमाल आरोहण पनि गरेँ। त्यहाँ हिउँहरूको फोहोरहरू चाहिँ उठाउन थालेँ। उठाउँदै जाँदाखेरि के भयो भने पछि अनि बुझ्ने क्रममा चाहिँ बढ्दै गयो। गर्दै गएपछि यो किन हिउँ पग्लिँदैछ त, यो हिउँ पग्लिनुको कारण के हो त भनेर हामीले फोहोर मात्रै उठाएर त यो त कुरा त नहोला भन्ने फेरि क्वेसन जाँदै जाँदाखेरि आज विश्वमा मानवद्वारा गरेको क्रियाकलापले चाहिँ जुन यो जलवायु परिवर्तनमा प्रत्यक्ष असर र यो जुन अब आज ग्लोबल वार्मिङ भनिँदछ विशेष गरी चाहिँ अब विश्वलाई यो तापक्रमको वृद्धि भइरहेको छ, कार्बन डाइअक्साइडहरू म्याक्सिमम् उत्पादन भइरहेको छ। त्यो उत्पादनको कारणले गर्दाखेरि चाहिँ आज हिमालहरू चाहिँ एकदमै पग्लिने, हिउँहरू त पग्लिने जुन कार्यक्रमहरू तीव्र गतिमा देखिन्छ। अनि देखिसकेपछि अब के सोच्यो भने अब यो हिउँ रहेन भने त आज हामी त जलवायु परिवर्तनको कुरा हामी मानवको मात्रै कुरा हेर्छौँ, हामी त पर्यटन पेसामा लाग्ने मान्छे, त्यही पर्यटनको कुराहरू आउँछ त्यसमा होइन। अनि हिमालबाट अब हिउँ त बग्छ, अनि त्यो हिउँ गएर कहाँ के हुन्छ भन्दाखेरि त फेरि पानी बन्दो रहेछ होइन, पानीको स्रोत त हिउँ रहेछ। अनि त्यो हिउँ रहेन भने पानी कहाँदेखि आउने होइन। अनि पानी भएन भने फेरि सारा जीवत जति जगतमा भएको सजीव वस्तुहरू जति पनि छ होइन, योहरूलाई इभन निर्जीवलाई पनि चाहिँदो रहेछ पानी क्या, सजीवलाई त यो अपरिहार्य नै भयो, नभए पनि नहुने भयो। तर सजीवको लागि निर्जीवको लागि पनि त्यत्तिकै आवश्यक रहेछ भनेपछि पानीको महत्त्व बुझ्न थाल्यौँ। अनि बुझ्दै गइसकेपछि अब हिमाल त हामी चाहिँ सरसफाइ गऱ्यौँ, तर त्यसले गर्दाखेरि अब त्यो हिमालले अब यहाँ मात्रै सफा गरेर यो मात्रै हुँदैन, अनि विदेशतिर भएको जुन क्रियाकलाप जुन ठुल्ठुलो उद्योग कल कारखानाहरूदेखि लिएर आज यातायातको विभिन्न होइन फ्युलहरू के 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 थुप्रो गरेर यसले चाहिँ एकदम कार्बन डाइअक्साइड उत्सर्जन गरिरहेको छ। अब नेपालमा सबैभन्दा हिमालीको देश, नेपालमा सबैभन्दा बढी हिमालहरू छ र अब यो कुरालाई चाहिँ हामीहरूले खबरदारी गऱ्यौँ भने अब यो हिमाल हिउँ सिद्धिन्छ भन्ने उद्देश्यले पनि हामीहरूले चाहिँ यो अभियान जुन यो जलवायु परिवर्तनको अभियान लिएर त्यो पनि अब विश्वको 7वटा महादेश यहाँले भन्न सक्नुभयो, 7वटा महादेशको 7वटा उच्च हिमालबाट चाहिँ हामी यो सन्देश दिनुको लागि हामी यो खास गरी हामीहरूले यो योजना बनाएका हौँ। हामीहरूले यो चाहिँ
जस्तो कि अब तपाईँहरू दुईजना बाउ छोरा हुनुहुन्छ होइन, तपाईँहरूको एक्लो प्रयासले यो सम्भव छ?
हजुर यो त अवश्य अभियसली छैन, किनभने हामीहरूले यो त एउटा हामी मेसेन्जर, एउटा एज अ मेसेन्जर एउटा खबर बोकेर पुऱ्याउने मात्रै हो। जुन हामीहरूले गरेको क्रियाकलाप, हामीहरूले गरेको कामहरू चाहिँ सबै मानव सारा यो अहिले वर्तमान अवस्थामा 7 अरब 64 करोड लगभग लगभग मानिसहरू रहेछ। अब एवं रूपले वृद्धि त हुँदै जाला होइन, मानव पनि मानव क्रियाकलापहरू पनि वृद्धि हुँदै जाला र उहाँहरूसम्म चाहिँ हाम्रो म्यासेज हामी बाउ छोरा पुग्न नसकौँला होइन, तर हामीहरूले गर्नु खोजेको क्रियाकलाप चाहिँ यो संसारभरिको मानवको बिचमा पुगोस् भन्ने हाम्रो चाहिँ मेन उद्देश्य भएकोले गर्दा यो पुग्छ भन्ने हाम्रो चाहिँ, किनभने यसलाई हामीहरूले एउटा दैनिकीको रूपमा र अब मेरो आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने मैले यो प्रकृतिलाई नै समर्पण, मेरो जीवन समर्पण गरिसकेको छु। त्यसले गर्दाखेरि यसलाई मैले एउटा दैनिकीको रूपमा लिएको छु र कसरी हुन्छ विश्वको मानवहरूलाई चाहिँ कसरी यो प्रति सचेत गराउन सकिन्छ र यो पृथ्वीको आयु अलिकति पनि बढ्छ, भोलि आउने भावी सन्ततिहरूले त्यो गरिसकेपछि कमिङ जेनेरेसनहरूले चाहिँ यो पृथ्वीमा उहाँहरूले अझै बढी उपभोग गर्नु पाउनुहुन्छ भन्ने उद्देश्यले आज एउटा सानो उदाहरण जनाउँ। हामी गाउँघरमा बस्दाखेरि हाम्रो गाउँघरमा भन्ने चलन छ, जस्तै छोराछोरी सहर अथवा कुनै विकसित अथवा कुनै फेसिलिटेट एउटा सुविधा सम्पन्न ठाउँमा पुग्यो भने अरूको बच्चाहरू देख्छ, अनि त्यहाँ देख्दाखेरि उनीहरूले भन्छ मेरो बाउले पनि यो ठाउँमा जन्माइदिएको भए म पनि यतिखेर यस्तो हुन्थ्यो होला भन्ने कति सुनिन्छ कि भने जस्तै भोलिको आउने कमिङ जेनेरेसनहरूले चाहिँ यो भन्नेवाला छ, यो उनीहरूले भन्छ नै भन्छ। हिजो हाम्रो बाबुबाजेहरूले चाहिँ राम्ररी यो प्रकृति जग्गा आज हामी यो सङ्कटमा पर्दैन थियौँ होला होइन, आज चाहिँ यस्तो दैविक प्रकोपहरू आइराखेको छ, यो बाबुबाजेहरूले प्रकृति मात्रै जोगाइदिएको भए, बचाइदिएको भए हामी यतिखेर राम्रो सास फेर्न पाउँथ्यौँ, हामी राम्रो गर्नु पाउँथ्यौँ भन्नेवाला छ। त्यो कुरालाई हामीहरूले मध्यनजर राखेर अहिले हामीले यो गर्नु खोजेको र छोरालाई त्यहीबाट एड गरे खास गरी चाहिँ मैले। हजुर
विश्वको 7वटा महादेशको 7वटा हिमाल चढ्दै हुनुहुन्छ, आरोहण गर्दै हुनुहुन्छ, कुन कुन हिमालहरू हुन्?
पहिलो हामी यो अस्ट्रेलिया महादेशको कस्कसकुवा जान्छौँ, त्यसमा हामी आउँछौँ फेरि नेपाल। यो चाहिँ किनभने यता धेरैजनाको विषय चिन्ताको विषय पनि बनाएको छ, एउटा मान्छेलाई एउटा बाल एउटा बच्चालाई प्रयोग गर्यो भन्ने कति कुराहरू पनि आउँदैछ होइन। अनि एउटा बच्चाले चाहिँ यत्रो गर्नु सक्छ भन्ने कुराहरू पनि आउँछ, र उसको पढाइमा ह्याम्पर हुन्छ, एउटा पढ्ने बच्चालाई चाहिँ यसरी गर्यो भने, तर तुलनात्मक हिसाबले गर्दा त पढाइभन्दा यो त धेरै माथिको कुरा हो होइन, तर त्यसरी भनेर पनि होइन, उसको एकाडेमिक क्वालिफिकेसन पनि जान्नुपर्छ। र म आफै पनि त्यसको उदाहरण व्यक्ति हुँ। म हिजो स्कुल राम्रो गएको छुइनँ, कलेज राम्रो गएको छुइनँ, तर आज मैले अध्ययनलाई पनि कन्टिन्यू दिइरहेको छु। म भारी बोकेर पनि मैले अध्ययन गरेँ, त्यतिखेर म स्कुल कलेज गएको छुइनँ भने जस्तै अब त्यसो भन्दाखेरि फेरि यो इन्टरभ्यू सुन्नेले फेरि नपढ्दा पनि हुँदो रहेछ भन्ने खालको चाहिँ नसुनिदिनु होला, नजाओस् त्यो खालको मेसेज नजाओस्, मैले एउटा त्यो गरेँ र उसले प्रत्यक्ष त्यो देखिराखेको अवस्थामा र मेरो एउटा यही गर्ने क्रममा यो सात कक्षाको किताबमा पनि मेरो जीवनी अहिले बच्चाहरूले पढ्ने गर्छन्, त्यो देखेर पनि छोरो त्यताबाट पनि इन्सपायर भएको, प्रभावित भएको हो होइन। अनि यसरी गर्दै गइसकेपछि हामी अनि त्यसरी अब कसको फेरि आउँछौँ, यसरी नै हामी अरूलाई यसरी हल्ला गर्छौँ। यो चाहिँ हाम्रो किनभने सचेतनाको कार्यक्रम हो नि त, हामी कुनै बोकेर जाने होइन, हामीहरूले एउटा भएको चिजलाई हामीले देखेको कुरा भोगेको कुरा चाहिँ सुनाउने हो। त्यो सुनायो भने चाहिँ उहाँहरू सचेत हुन्छ भन्ने हाम्रो चाहिँ मेन ध्येय हो। अनि अर्को कुरो त्यसपछि हामी फेरि यो दक्षिण अफ्रिका, यो तन्जानियामा पर्छ किलिमन्जारो, त्यहाँ जान्छौँ। अनि त्यहाँबाट फेरि हामी नेपाल ब्याक हुन्छौँ। अनि त्यसपछि अब यस्तो कार्यक्रममा हामी गरिरहन्छौँ, कन्फरेन्सहरू गर्छौँ विभिन्न समूहमा अथवा व्यक्तिगत हामी यो भनि नै रहन्छौँ, सुनाइ नै रहन्छौँ। अनि फेरि हामी त्यसपछि युरोप महादेशको एल्बर्स जान्छौँ। अनि एल्बर्स गइसकेपछि फेरि त्यहाँबाट हामी पुनः नेपाल फर्किन्छौँ। अनि अर्को प्लान बनाउँछौँ, अनि त्यसपछि फेरि हामी चाहिँ यो अकङ्गुवा भन्छ, दक्षिण अमेरिकाको अकङ्गुवा, यो चिलीको छेउमा छ। त्यही समयमा हामी भ्यान्सन भन्ने चाहिँ अस्ट्रेलियाको हो, यो चाहिँ अस्ट्रेलियाको यो भ्यान्सन म्यासिभ भन्ने चाहिँ त्यो आरोहण लगभग लगभग दुईवटा एकैचोटि गरेर हामी फर्किन्छौँ, किनभने त्यो चाहिँ एकदमै एक्सपेन्सिभ पनि छ र हामीहरूले त्यसले चाहिँ अलिकति होमवर्क गर्छ। अनि त्यसपछि फर्केर फेरि नेपाल आउँछौँ। अनि आइसकेपछि हामी फेरि उत्तर अमेरिकाको डेनाली, यो चाहिँ अलास्कामा पर्छ, त्यहाँ जान्छौँ। अनि गएर आइसकेपछि त्यसपछि चाहिँ हामी सगरमाथा आरोहण गर्छौँ। अनि सगरमाथा गरिसकेपछि चाहिँ लगभग लगभग हाम्रो 7वटा पुग्छ, हजुर सकिन्छ।
अभियान
सकेपछि पनि हामी त्यो थाती राख्दैनौँ। फेरि हामी के गर्छौँ भने विश्वको व्यक्ति त्यतिखेर हामी एक प्रकारको यो म्यासेज कति ठाउँ निकै पुगिसकेको हुन्छ। अनि फेरि यो म्यासेज बोकेर हामी सबैजना व्यक्तिलाई नेपालमा निमन्त्रणा गरेर हामी यहाँ फेरि ठुलो एउटा अन्तर्राष्ट्रिय हिउँ जोगाउँ एउटा सम्मेलन होइन, snow international snow protect conference फेरि गर्ने हामी योजनामा छौँ। र आज यो कुराले हामीहरूले यसरी प्लानहरू बनाएका छौँ। अनि त्यसको फर्दर अरू पनि छ हामीसँग प्लानहरू।
जस्तो अब बाबुतिर फर्किएँ, अहिले 13बाट 14 वर्षमा पुग्दै हुनुहुन्छ होइन, यति ठुलो एउटा अभियानमा हुनुहुन्छ बुवासँग, तपाईँमा आँट हिम्मत कसरी आयो?
हजुर हजुर। मलाई भन्नुपर्दा त म खासमा यो मलाई ग्लोबल वार्मिङ सम्बन्धी अलिक भन्नुपर्दा अलिक ठिक्क वा भनौँ या धेरै त्यसबारे जानकारी पनि छ। अनि यसले पार्नेहरू इफेक्टबारे पनि मैले रिसर्चहरू गरेको छु।
हजुर।
अनि मैले जस्तै पोहोरै साल म ट्रेकिङमा बाबासँग EBC Everest base camp पनि गएको थिएँ अनि साथसाथै कालो पत्थर पनि गएको थिएँ।
हजुर। अँ,
त्यो जाने बेला मैले बाटोमा धेरै रमाएँ। अनि त्यसपछि त्यो बाटोमा तर कुनै कुनै ठाउँमा त्यो हिमालहरू, पहिला भएका हिमालहरू, अघि मेरो बाबाले पनि भन्नुभयो त्यो भारी बोक्दा देखेको, मलाई बाटोमा भन्नुहुन्छ कहिलेकाहीँ, भारी बोक्दादेखिको देखेको त्यो हिमालहरू अहिले हेर्दा त्यो ढुङ्गाको पहाड देखिन्छ।
अँ, अँ, अँ,
अनि त्यो देख्दा नि मैले ग्लोबल वार्मिङको इफेक्ट भन्ने बारे नै अलिकति जानकारी भयो त्यो देखेपछि। अनि मलाई अलिक म चिन्तक पनि भएँ। अनि त्यसपछि मैले अलिक मनैदेखि यो ग्लोबल वार्मिङहरूबारे रिसर्च गरेँ।
अँ,
अनि त्यसलाई घटाउने उहरू पनि हेरेँ। अनि त्यसपछि साथसाथै मेरो बाबा नि एभरेस्ट समिटर पनि हुनुहुन्छ। उहाँ दुईचोटि चढ्नु भएको कारणले गर्दा नि मलाई सेफ फिल हुन्छ।
अँ,
जस्तै कि उहाँलाई पक्कै थाहा नै छ होला कि थाहा नै छ कि उहाँ जाँदा के के लग्नुपर्छ अनि जानुभन्दा अगाडि के के प्रिपेयर गर्नुपर्छ भनेर ड्याडीले मलाई सम्झाइराख्नुहुन्छ।
अँ,
अनि त्यसपछि म फलो पनि गर्छु। अनि त्यस कारणले नि म आफूलाई सेफ पनि फिल गर्छु अनि यो अभियान पनि गर्न सक्छु जस्तो लाग्छ मलाई।
जस्तो अहिले पढ्दै हुनुहुन्छ तपाईँ होइन, पढाइसँगै यो अभियानमा पनि अघि बढिराख्नु भएको छ।
हजुर।
पढाइ चाहिँ कस्तो भइरहेछ तपाईँको अहिले, कति क्लासमा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले क्लास 9मा पढिरहेको छु अल्पाइन भ्यालीमा। मेरो पढाइ चाहिँ अब भन्नुपर्दा ठिकै राम्रै छ। अनि त्यसपछि अब जस्तै धेरै मान्छेहरूले मेरो पढाइबारे चिन्तित पनि हुनुहुन्छ। जस्तै अब म अभियान जाँदा कन्टिन्यू जान्छु, चिन्ता लिनुभएकोमा उहाँलाई पनि धन्यवाद छ कि मेरो लागि चिन्ता लिइदिनु भयो।
उहाँहरूलाई धन्यवाद होइन चिन्ता लिएकोमा।
जस्तै म नि उहाँले चिन्ता गर्नुभएको सोध्छु कहिलेकाहीँ। अनि त्यसपछि हामीले पहिल्यै प्लान पनि बनाइसक्यो। हामी त्यो अभियान गर्दाखेरि हामी कन्टिन्युसली जाने होइन, त्यसले चाहिँ हाम्रो पढाइमा त्यस्तो मेरो पढाइमा असर गर्दैन। जस्तै अब हामी फर्स्टमा अस्ट्रेलिया जाँदैछौँ।
हजुर।
अस्ट्रेलिया जाने बित्तिकै हामी अब केही एक डेढ हप्तापछि फर्किहाल्छौँ। अनि त्यसपछि फेरि पढाइतिर लागिहाल्छु म।
अँ,
अनि त्यसपछि त्यो अभियानमा जाने बेला नि म मेरो बुक्सहरू लान्छु। अनि त्यो जानुभन्दा अगाडि टिचरहरूसँग कोअर्डिनेट गरेर त्यसको बारेमा पढाइहरू के के कस्तो भनेर सोध्छु।
अँ,
अनि त्यसपछि पढाइहरू त्यो बाटोमै अभियान गर्दा नि अब कहिलेकाहीँ टाइम पाएको बेला त्यहीँ अध्ययन गर्छु। अनि।
यसरी नै अघि बढ्नुहुनेछ। पिके दाई, अब जस्तो महान काम गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, एउटा एक्लो प्रयासबाट एकदमै महान काम गर्दै हुनुहुन्छ, विश्वभरिका मान्छेको लागि नै एउटा महान कार्य हो यो होइन। यति महान कार्य गर्दा गर्दै पनि अहिले अब छोरो, तपाईँको आफ्नो छोरो भर्खर 14 वर्षको हुनुहुन्छ, छोरालाई कतै समस्या त आउँदैन नि हिमाल चढिरहँदा?
यो चाहिँ सही प्रश्न गर्नुभयो, यो धेरैजनाको जिज्ञासा पनि हो।
सानो उमेर।
तर मैले अघि पनि भने, मैले यो फिल्डमा काम गरेको 2 दशक भयो होइन पर्यटन। तर मैले 2 दशक काम गर्दाखेरि मैले भारी मात्रै बोकिनँ, मैले एउटा कुक मात्रै गरिनँ, मैले एउटा ट्रेकिङ गाइड मात्रै गरिनँ, म एउटा लेजेन्ड अफिसर मात्रै भइनँ, म एउटा समिटर मात्रै भइनँ। त्यो बेला मैले धेरै रिसर्चहरू गरेँ। मेरो हरेक पाइला पाइलामा रिसर्चहरू हुन्छ। म एउटा रिसर्च बेसमा जान खोज्छु, हरेक चिजलाई रिसर्च र प्रोफेसनल बनाउन खोज्छु होइन। त्यसले चाहिँ मलाई अब यो जलवायु परिवर्तनको कुराहरू धेरै अध्ययन गरेर विभिन्न ठाउँमा अब देखेँ होइन। त्यसले गर्दाखेरि फर्स्ट अफ अल त यो हामीसँग दुईवटा, एउटा शारीरिक र आत्मिक दुईवटा शक्ति, दुईवटा शरीर हुन्छ। आत्मिक शक्तिले चाहिँ भयो भने यो शारीरिक शक्ति बढ्दो रहेछ भन्ने एउटा पनि भयो। अर्को कुरा, मैले 2 दशक काम गर्दै गर्दाखेरि मसँग सबै प्रकारको अनुभव छ। इभन चिसो ठाउँमा 8800 संसारको सबैभन्दा अग्लो ठाउँमा पनि पुगेँ। अब त्यहाँ पुग्दाखेरिको मलाई फिलिङ छ सबै, र उसको एज मसँग थोरै बाल मनोविज्ञान पनि म लिन्छु। बाल्यकालदेखि नै मेरो बाल मनोविज्ञान सम्बन्धी पनि मलाई नलेज भएकोले गर्दा अहिलेसम्म उसलाई नै सोधे हुन्छ। मैले उसलाई एकै ठ्याक्क पनि बाउ छोराको नातामा अहिले त्यति पनि गरेको छुइनँ मैले होइन। त्यो कारण के हो भन्दाखेरि बाल मनोविज्ञानसँग म खेल्छु, उसको भावना बुझ्छु, उसको शारीरिक स्ट्रक्चर हेर्छु, त्यो उमेरमा चाहिँ कस्तो प्रकारको उसले फिल गर्छ, उसको कुन चाहिँ त्यो भने एनर्जी हो, कुन खालको ब्लड हुन्छ, त्यो समेत पनि अध्ययन गर्छु होइन। त्यसले गर्दा मैले यो कुरा किन भन्दैछु भने मैले कति विदेशी बच्चाहरूलाई पनि मैले हिमालतिर लगेको छु, कति चढाएको छु क्या। अब यसले के गरेछ भने मैले अब विदेशबाट एउटा त्यो सी लेभलमा जन्मेको बच्चालाई त मैले त्यहाँसम्म पुऱ्याएँ, त्यतातिर हिँडाएँ घुमाएँ भने मेरो त आफ्नै जिन आफ्नै छोरो होइन। अनि अर्को कुरा फेरि ऊ चाहिँ अब फेरि गर्छु भन्ने पनि एउटा भित्रीबाट उसको चाहना, यो फेरि मेरो फोर्सले होइन, उसलाई त यहीँ प्रत्यक्ष छ, उसलाई सोधे हुन्छ, मेरो फोर्सले पनि होइन, उसले आफै भित्रीबाट जुन एउटा प्रेरणा मप्रतिको प्रेरणा जागेर कति मिडियामा मैले सुनेको छु, बाबाले गरेको दुःख देख्दाखेरि चाहिँ मलाई भित्रीबाट गरौँ लागेको भन्ने पनि सुनेको छु होइन। अब उसको त्यो एउटाले पनि, अनि मैले चाहिँ ब्यालेन्सिङ गर्छु जुन कुन हाइटमा जाँदाखेरि कुन प्रकारको चाहिँ जस्तै औषधि प्रयोग गर्नुपर्छ अथवा कुन खालको चाहिँ सेफ्टी चाहिन्छ, त्यो कुरा मलाई अध्ययन छ। त्यसले गर्दा उसलाई म सजिलै लान्छु, सजिलै गर्न सक्छु। त्यसले गर्दा त्यस्तो गाह्रो फिल गरेको छुइनँ र त्यस्तो हुँदैन भन्ने उसलाई चाहिँ त्यो गरेको छ। र ऊ आफैले पहिलो कुरा त ऊ आफै कन्फिडेन्स छ, कन्फिडेन्स भएको कारणले गर्दा मलाई इजी हुन्छ। ऊ यदि कन्फिडेन्स छैन भने मैले फेरि त्यो जबरजस्ती गर्नु त त्यो राम्रो होइन, त्यो उसको त्यो बाल अधिकारले पनि दिँदैन होइन। मैले एउटा मानव अधिकारदेखि पनि लिएर यो सबै अध्ययन गरेर नै मैले काम गरेको हो होइन। त्यसले गर्दा यो चाहिँ एउटा के भने विश्वमा आज जलवायु परिवर्तन भनेको एकदम ठुलो इस्यु हो। यो मान्छेले नबुझेर मात्रै हो, यो इस्यु यस्तो बर्निङ इस्यु भएर आएको छ आज। तर उसको एउटा उसले चाहिँ के भन्छ, सबैभन्दा सानो र एउटा जेनेरेसनको एउटा प्रतिनिधित्व गरेको छ। भोलि अब मेरो जेनेरेसन पछि उसको जेनेरेसन हो नि त, उसको जेनेरेसनपछि फेरि अर्को जेनेरेसन आउँछ। त्यो जेनेरेसनको बेला चाहिँ यो पृथ्वी जुन हामी पृथ्वीको कुरा गरिराखेका छौँ नि, म तपाईँलाई धेरै उदाहरण जस्तो त्यही हिउँकै कुरा गर्दा अहिले हामी 7वटा महादेश मेन चढ्नुको उद्देश्य चाहिँ यो हिउँ प्रोटेक्ट गर्नु नै हो। अब पछि सेकेन्ड थर्ड फोर्थमा हामी फेरि त्यसो सिलेबस वाइज छ हाम्रो चाहिँ नि। हामी अहिले पहिलो हाम्रो सिलेबलमा चाहिँ यो 7वटा महादेशको उच्च हिमालय हो। यो चाहिँ हिउँ जोगाउँ, हिउँ जोग्यो भने पानी जोगिन्छ, पानी जोग्यो भने सारा पशुपन्छी प्राणी जोगिन्छ भन्ने हाम्रो अहिले चाहिँ थिम हो। तर भविष्यमा गएर फेरि हामी अर्को सिलेबसमा पनि जान्छौँ। त्यसले गर्दा यसरी कन्टिन्यू अभियानहरू गइरहन्छ हाम्रो।
जस्तो अब यो महान कार्यको लागि नेपाली को मात्र होइन, सम्पूर्ण विश्वभरिका नेपालीहरूको लागि हो। तपाईँहरूले सरकारी निकायबाट केही होइन त्यहाँ जानको लागि आउनको लागि आर्थिक सपोर्टको कुरा पनि चाहिन्छ, व्यक्तिगत पैसाले होइन अथवा आर्थिकले नधान्ला, त्यसको लागि केही तपाईँहरूले सहयोग आह्वान गर्नुभएको छ?
अभियसली अहिले यो हामीहरूले चाहिँ अब यो जस्तै सानो बजेटले यो हुँदैन, आर्थिक त हामीलाई सहयोग चाहिन्छ नै हो होइन। त्यो आर्थिकको कुरामा चाहिँ अहिले हामीहरूले एउटा के थिम बनाएको छौँ भने यो कुरा नकार्नु कसैले पनि नकार्नुहुन्न, किनभने यो बाँच्ने सबैलाई रहर हुन्छ र आउने भावी सन्ततिलाई बचाउँ भन्ने सबैलाई रहर हुन्छ। त्यसले गर्दा उहाँहरूले एउटा इनिसिएसन लिइदिनुहुन्छ। हामी बाउ छोरा चाहिँ एउटा एज अ मेसेन्जर मात्रै हौँ, एउटा खबर बोकेर संसारको विभिन्न कुनामा जाने भन्ने हाम्रो त उद्देश्य हो।
तर यस सबैको जति पनि संसारमा भएका मानिसहरूको सबैको उत्तिकै भूमिका छ है भन्ने हामीले चाहिँ भनिराखेका छौँ। र बिस्तारै अब यो कतिले त अब यसको बारे चेतना नभएको नबुझेको कारणले पनि हामीलाई अब सहयोग नहोला होइन। तर अहिले अब फर्स्ट फेजमा चाहिँ हामी गभर्मेन्टबाट पनि हामीहरूलाई धेरै अब कुराहरू आएको छ होइन। यो चाहिँ एउटा नेपालकै एउटा राष्ट्रकै गौरवको कुरा हो। यसले राष्ट्रले चिनाउने काम गर्छ, एउटा बाउ छोरा मात्रै कुरा भएन। अहिले राष्ट्रले चिनाउनु छ। भोलि एउटा जलवायु परिवर्तनको इस्यु लिएर संसारमा जानु भनेको यो एकदमै ठुलो इस्यु हो। आज यो सबै देशको लागि उत्तिकै महत्त्व छ, तर नेपाललाई एउटा चिनाउने आधार पनि यो बन्छ। तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ भन्ने खालको कुराहरू जस्तै सरकारी लेभलबाटहरू पनि आइरहेको छ होइन। सबैजनाले अहिले एकदमै पोजिटिभ दिइराख्नु भएको छ र यो चाहिँ अब यसमा सहयोग जुट्छ भन्ने नै हामीहरूले चाहिँ बुझेका छौँ। र अभियसली यहाँहरूको सहयोग बिना त हामी सम्भव हुँदैन होइन। हामी त एउटा एज अ मेसेन्जर मैले भने एउटा खबर पुऱ्याउने एउटा हामीहरू एउटा अभियन्ता। अहिले म यसमा थोरै किन हामीहरूले एउटा ब्रिजको काम गर्दैछौँ, थोरै उदाहरण म किन ब्रिज भन्दाखेरि आज जलवायु अभियन्ता जलवायु परिवर्तनको बारे वकालत गर्नेहरू छन् ठुल्ठुलो राष्ट्रमा धेरै धेरै छन्। अझ विशेष नेपालीभन्दा पनि विदेशीहरू बढी छन् होइन। अन्तर्राष्ट्रिय फन्डहरू छ, ठुल्ठुलो कन्फरेन्सहरू गर्नुहुन्छ। तर यो मलाई अर्को कुरा अघिको कुरामा अलिकति जोड्न चाहन्छु। गाउँघरमा आज हामी जान्छौँ, डेली जो प्रयोग गरिरहनुहुन्छ, जस्तै रुखसँग खेल्नुहुन्छ, त्यहाँको वरिपरिको प्रकृतिसँग खेल्नुहुन्छ, उहाँहरूले त्यो चेतना नभएको कारणले गर्दा आज त्यो मासिने क्रम जारी छ। यो बुझ्नुपर्ने उहाँहरूले हो। र ठुल्ठुलो कन्फरेन्स गरेर ठुल्ठुलो हलमा मात्रै बसेर त्यसले त्यति धेरै मेसेज नदिने हो कि कतै होइन। दिन त दिन्छ, अब नगर्नु भन्दा त गर के भने जस्तो होइन। तर त्यो दुइटैले जोड्ने काम चाहिँ हामी तल एउटा ग्रास लेभलबाट हामी त्यो एउटा जोड्ने काम, एउटा पुलको काम पनि गर्छौँ। र एउटा विश्वमा अहिले यो काम पनि कसैले गर्ने उदाहरणीय कामै गर्नु खोज्छ र हामीबाट एउटा प्रेरणा मिल्यो भने एउटा मानवमा एउटा चेतना जाग्छ कि, त्यसो गर्दाखेरि सारा जगतमा भएको पशुपन्छी प्राणीले पनि उद्धार त पाउँछ कि, उद्धार पाउँछ कि भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो।
उदाहरणीय काम पनि।
त्यसले पनि हामीले
अब जस्तो बाबुलाई म केही क्वेसन गर्छु होइन, बुवासँग बुवाको योजना अथवा बुवाको अभियानलाई तपाईँको पनि सपोर्ट छ, तपाईँ पनि बुवासँगै यो अभियानमा लाग्नु भएको छ, तपाईँले कतिको गर्वान्वित फिल गर्नुभएको छ आफूलाई?
प्रश्नको लागि धन्यवाद। यो अभियान गर्दा मलाई त्यस्तो गौरवान्वित जस्तो त फिल भएको छैन, किनकि यो हाम्रो मानवहरूको यो सबै हाम्रो यो आफ्नो आफूले गर्ने पर्ने धर्म हो। जस्तै कि हाम्रो पहिल्यैदेखि प्रकृतिको एउटा रुल पनि छ, जस्तै हामीले केही लियौँ भने दिन पनि जानुपर्छ।
हजुर हजुर हो।
जस्तै हामीले प्रकृतिबाट यस्तो अब यो फर्टाइल ल्यान्डहरू अनि यो ट्रिजहरूले दिएको अक्सिजनहरू लिइरहेछौँ, तर हामीले दिन भनेपछि यो अब जस्तै ग्लोबल वार्मिङ हुने धेरै उहरू मात्रै रिजनहरू मात्रै दिइरहेछौँ, जसले गर्दा यो अर्थले नि अलिक नराम्रो मान्छ होला कि। अनि त्यसैले गर्दा नि मलाई हेल्प पनि गर्न मन लागेको हो बाबालाई। अनि मेरो बाबाले पनि सानैदेखि पहिल्यैदेखि त्यो टुरिज्म सेक्टर सुरु गर्नुभएदेखि यो ग्लोबल वार्मिङबारे अनि यो स्नो the mountain बारेमा धेरै मार्केटिङहरू गर्नुहुन्थ्यो। तर त्यो बेला त्यस्तो बाबाले गर्नुभएको कोसिस त्यस्तो अलिक खेरै जान्थ्यो। अनि उहाँले धेरै जस्तै फोहोरहरू पनि धेरै टिप्ने त्यो प्रोग्रामहरू गर्नुभयो अनि त्यो गर्नुभयो।
हजुर।
अनि त्योदेखि पनि मलाई सानैदेखि मेरो बुबा ठुलै लाग्थ्यो। अनि मलाई नि ग्लोबल वार्मिङबारे चिन्ता भएकोले गर्दा अनि हामी दुवैजना मिलेर यो अभियान गर्न मन लागेको हो। अनि मलाई त्यस्तो अब गर्व चाहिँ लाग्दैन त्यही।
ओके, अब हामी अन्त्यतिर आइसक्यौँ। अन्त्यमा जाँदा जाँदै दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त यो जुन हामीहरूले गर्ने अभियानलाई यो अरुण पोस्टको माध्यमबाट हामीहरूलाई एउटा दर्शकमा सामु पुर्याइदिनु भयो। यहाँको विशेष तपाईँलाई अनि क्यामेरा भाइलाई र सम्पूर्ण अरुण पोस्ट को टिमलाई धन्यवाद दिन चाहन्छौँ। र हामी अनुरोध गर्छौँ, अघि पनि यहाँ हामीहरूले कुरा गर्ने क्रममा धेरै कुराहरू आएको थियो, जस्तै फन्डिङको कुरा। अब हामीहरूले किन के गर्नु खोजेको रहेछौँ भन्ने कुरा यहाँहरूले मोटामोटी पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँहरूले बुझ्नै भएको छ। र हाम्रो मात्रै बाउ छोराकोले मात्रै पनि यो सम्भव हुँदैन होइन। हामी त एउटा एज अ मेसेन्जर हौँ र सबैमा यही मिडियाको माध्यमबाट सबैलाई यहाँहरूबाट हामी बाउ छोराको लागि अथवा यो पृथ्वीको लागि भनौँ, बाउ छोराको लागि भन्दा पनि पृथ्वीको लागि भन्छु म चाहिँ होइन। पृथ्वीको लागि यहाँहरूले के गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट जति सक्नुहुन्छ आफ्नो एउटा हामीहरूले यात्रालाई सफल गराउनुलाई अथवा यो यात्रालाई एउटा हामी एउटा आज विश्वको सामु हामी नेपाललाई चिनाउँदैछौँ, विश्वलाई हामी यो गर्दैछौँ। त्यसले गर्दा यहाँहरूले मलाई जहाँसम्म लाग्छ एउटा नेपालकै कुरा मात्रै गर्ने हो भने पनि यहाँ पनि एउटा गर्वान्वित हुने कुरा छ, यहाँ गर्व गर्ने कुरा छ जस्तो लाग्छ यहाँहरूको लागि। त्यसले गर्दा हामीहरूले यहाँहरूलाई यही अनुरोधको साथसाथै यो जुन हाम्रो अरुण पोस्टलाई जसले हेरिदिनुहुन्छ, यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने यो पनि गरिदिनु हुन अनुरोध गर्दछु।
अन्त्यमा बाबु के भन्नुहुन्छ जाँदा जाँदै दर्शक महानुभावलाई?
हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि सम्पूर्ण दर्शकहरूलाई जसले यो अरुण पोस्ट च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन त्यही सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट लेखिदिनु होला कि तपाईँलाई के प्रश्न छ भने। अनि हाम्रो चाहिँ एउटा फेसबुकमा पेज पनि छ, father and sons are going to climb seven summit भन्ने। अनि त्यो पेज गई हाम्रो एक्टिभिटिजहरू पनि हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
यहाँ दुवैजनालाई एकदमै महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण इन्फर्मेसन गराइदिनु भयो तपाईँहरूको होइन, धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।